बेसार पानी भन्नु हजुरले या तातो पानी भयो, त्यसमा नि केही न केही एन्टिबायोटिकको केही न केही रोल त पक्कै होला, किन हाम्रो पुर्खाहरूले केही न केही नभइकन कसैले पनि बेसार पानी युज गर्ने, तातो पानी युज गर्ने, नुनले तातो पानीले कुल्ला गर्ने, त्यसमा केही न केही रोल छ। सो त्यसले पनि केही हद कम चाहिँ गर्छ। जस्तै बेसार पानीमा मैले फेरि भनिहालेँ, त्यसमा थोरै एन्टिबायोटिकको, थोरै एन्टिअक्सिडेन्ट भन्छ, जहाँ चाहिँ घाँटीको रातोपन कम हुने, घाँटीको दुखाइ कम हुने, त्यो केही गुण हुन्छ नि। सो कति दिनसम्म हजुरले राख्नुहुन्छ त्यसमा रुगाखोकी होइन, 2 दिन कुर्नुमा ठिक भयो, प्रब्लम भएन। अब त्यो चिज लम्बिँदै गयो, हजुरले बेसार पानी युज गर्नुभयो, तातो पानी प्रयोग गर्नुभयो, बेसार पानीमा सँगसँगै नुन पानीले कुल्ला गर्नुभयो, 2 दिनमा ठिक भयो भने त प्रब्लम भएन। त्यो चिज लम्बिँदै गयो भने चाहिँ एक्चुली हामीले भेट्नै पर्ने हुन्छ डाक्टर साहबलाई, किनकि त्यो चिज लम्बिने बित्तिकै त्यो चिज घाँटीबाट अरू ठाउँमा सर्ला, इन्फेक्सन बढ्दै बढ्दै रगतमा पुग्ला, फेरि निमोनिया होला। सो त्यो डरलाई कम गर्नको लागि चाहिँ हामीले प्रायः जसो बिरामीहरूलाई के हुन्छ, तपाईँ यदि केही बिरामी छैन, तपाईँलाई अरू केही रोग छैन भने कुर्न सकिन्छ, कुर्ने पनि एउटा टाइम हुन्छ, दिन दिन बढ्दै गयो, ज्वरो कन्ट्रोल भयो भने चाहिँ पक्कै आउनु होला भनेर हामी भन्छौँ।